दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्, कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव। सरकार मुद्दालाई हतियार बनाउन खोजेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको आरोप। राप्रपा सांसद दीपक बोहराको निधन, संसद बैठक केही ढिलाइ हुने, यसबारेमा विशेष जानकारी आजको समाचारमा। सोही निर्वाचनको बेला त्रिवी केन्द्रीय क्याम्पसमा गरिएको फोहोर विद्यार्थीले गरे सफा। काठमाडौँ महानगरपालिकालाई आयो ठाडो चेतावनी। पूर्व राजा ज्ञानेन्द्र शाहलाई काटेको जरिवाना पत्र फिर्ता नगरे कानुनी उपचारमा जाने। पेर्मीसँग मिलेर श्रीमानको हत्या, टुक्रा टुक्रा पारेर ड्रममा राखिन् र माथिबाट घोलिएको सिमेन्टले पुरिदिने, यसबारेमा पनि विशेष जानकारी। प्रधानमन्त्री उड्नु अघि आकाश होल्ड, ब्याङ्कक पुग्दा संसद अधिवेशन अन्त्य, यसबारेमा पनि विशेष जानकारी। देउबा फेरि प्रधानमन्त्री बन्लान् त? ज्योतिष भन्छन् देउबाको राजनीतिक भविष्य सुखद छैन। पूर्व राजाले उन्मुक्ति नपाउने राणा र मिश्र विरुद्धको अभियोग पुष्टि हुन्छ। यस्तो छ सरकारले थालेको पछिल्लो तयारी र यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री समेत रहेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा एकीकृत समाजवादी पार्टी कुनै दलको पार्टी नभएर पापकुण्ड बताउँथे। नेकपा एमालेका नेता माधव कुमार नेपालले एमाले फुटाएर 2 भदौ 2078मा एकीकृत समाजवादी पार्टी गठन गरेका थिए। यो पार्टीले 2079 को चुनावमा प्रत्यक्षतर्फ 10 सिट जितेको थियो। पछिल्लो पटक गत असारमा काङ्ग्रेस र एमाले बीच समीकरण हुनु अघि एकीकृत समाजवादी सरकारमा थियो। तर ओली भन्ने गर्थे, तपाईहरू रहनु भएको ठाउँ नेकपा एकीकृत समाजवादी पाककुण्डा नै थियो। तपाईहरू पाककुण्डबाट मुक्त हुनुभएको छ। देशका विरुद्ध काम गर्ने समूह कम्युनिस्ट आचरण विचारलाई ध्वस्त पार्न लागेको समूहबाट आफूलाई अलग गर्नु भनेको मोक्ष प्राप्ति गर्नु हो। कतिसम्म भने नेकपा एमालेको कार्यक्रममा माधव कुमार नेपाल जाँदैनथे भने एकीकृत समाजवादीको कार्यक्रममा ओली जाँदैनथे। ओली र माधव कुमार नेपालबीच निकै द्वन्द्व थियो। तर राजवादीहरूले राजसंस्था पुनर्स्थापनाको मागसहित सडक आन्दोलन थालेपछि गणतन्त्रवादी दलहरू एकजुट भएका छन्। यो अवस्थामा गत शुक्रबारको आन्दोलनले आइस ब्रेक गरिदिएको छ। ओली पहिलोपटक सोमबार एकीकृत समाजवादीको पार्टी कार्यालय पुगेका हुन्। आलोकनगर स्थित नेकपा एकीकृत समाजवादीको पार्टी केन्द्रीय कार्यालयमा गत शुक्रबार राजवादी आन्दोलनकारीले आगजनी गरिदिएका थिए। ओली आइतबार दिवंगत भएका नेकपा यस सम्बन्ध वरिष्ठ पत्रकार तथा लेखक कमल कोइरालाले अन्तिम श्रद्धाञ्जली दिन प्रधानमन्त्री ओली त्यहाँ पुगेका थिए। त्यस अवसरमा ओलीले कार्यालयको अवलोकन गरे भने यसका अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल, महासचिव घनश्याम भूषाल लगायतका नेताहरूसँग केही बेर भलाकुसारी गरे। ओली पुगेकै बेला एमालेबाट निष्कासनमा परेका डा भीम रावल पनि त्यहाँ पुगेका थिए। एकीकृत समाजवादीको कार्यालयमा ओलीले पहिलोपटक पाइला टेके प्रस्ताव दुई दलबीच सम्बन्ध सुधारको संकेत देखिएको छ। ओली नेपाल, खनाल र रावल सहितको फोटो राखेर नेकपा यसका उपाध्यक्ष तथा प्रवक्ता प्रकाश ज्वालाले फेसबुकमा लेखेका छन्, आइस ब्रेक। ओली र नेपालबीच सम्बन्ध सुमधुर नभए पनि झलनाथ खनाल पार्टी एकताको पक्षमा छन्। त्यस्तै एमाले र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू पनि मिल्नुपर्ने पक्षमा छन्। उनीहरू अनौपचारिक रूपमा छलफलमा जुटेका छन्। पार्टी विभाजन हुनु गलत रहेछ भन्ने महसुस नेताहरूले बल्ल गर्न थालेका छन्। नेकपा एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङले एमाले र एकीकृत समाजवादी पार्टीबीच एकता हुने आधार तयार भइरहेको जानकारी गराए। दर्शक महानुभाव, त्यसगरी राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने सहित नेताहरूले सभामुख देवराज घिमिरेलाई भेटेका छन्। पार्टी सभापति रवि लामिछानेको निलम्बन फुकुवा गर्नको लागि दबाब दिन नेताहरू आज मंगलबार बिहान सिंहदरबार स्थित सभामुखको कार्यालय पुगेका हुन्। भेटमा रवि लामिछानेको निलम्बन फुकुवा गर्ने विषयमा सभामुखसँग वार्ता गरेका छन्। पार्टीले एक महिना अघि सभापति लामिछानेको निलम्बन फुकुवा गर्ने माग राख्दै सभामुखलाई ज्ञापन पत्र बुझाएको थियो। उक्त पत्रको सुनाई अहिलेसम्म नभएपछि पुनः सभामुख कहाँ गएको राजसभाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिए। दर्शक महानुभाव, त्यसगरी नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुल्मान घिसिङ र कार्यकारी निर्देशकमा नवनियुक्त हितेन्द्रदेव शाक्यको रिट न्यायाधीश डाक कुमार चुनाल र न्यायाधीश नित्यानन्द पाण्डेको संयुक्त इजलासमा परेको छ। चैत्र 11 गते सरकारले कुल्मान घिसिङलाई कार्यकारी निर्देशकबाट हटाएपछि उनी गैरकानुनी रूपमा हटाएको भन्दै सर्वोच्च अदालत गएका थिए। शाक्य भने 4 वर्षअघि आफू बर्खास्तीमा परेको रिटको छिटो सुनाइको माग गर्दै अर्को रिट लिएर चैत्र 11 गते नै सर्वोच्च अदालत पुगेका थिए। अहिले घिसिङको रिटमाथि सुनाइ सुरु भएको छ। घिसिङको रिटमाथि सुनाइ सकेपछि शाक्यको रिटको सुनाइ हुने भएको छ। यसअघि चैत्र 17 गते दुवैजनाको रिट प्रधान न्यायाधीश प्रकाश मानसिंह रावत र न्यायाधीश सारङ्गा सुवेदीको संयुक्त इजलासमा परे पनि हेर्न नमिल्नेमा परेको थियो। चैत्र 15 गते अब्दुल अजिज मुसलमानको इजलासले दुवै रिटमा कारण देखाउ आदेश दिँदै अन्तरिम आदेशको छलफलका लागि चैत्र 17 गतेलाई बोलाएको थियो। त्यसैगरी सभामुख देवराज घिमिरे सम्पत्ति शुद्धिकरणको मुद्दा राजनीतिक हतियार बन्न सक्ने प्रति चिन्तित देखिएको रासोपाका सभापति रवि लामिछानेले बताएका छन्। उनी आफ्नो सांसद पदको निलम्बन फुकुवाको मागसहित दोस्रो पटक सभामुखमा पुगेका थिए। सभामुखसँग भेटपछि लामिछानेले भने उहाँले भोलि यो हतियार प्रयोग गरेर सरकारको संख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा राख्नुभयो। यसप्रति उहाँ सचेत र चिन्तित पनि हुनुहुन्छ। उनले आफूमाथि लगाएको जस्तो मुद्दा सरकारले हुनेले विपक्षी पार्टीका नेतालाई मात्र नभई पार्टीभित्रै पनि प्रतिस्पर्धालाई लाग्न सक्ने सभामुखलाई सुनाएको बताएका छन्। उनले भने मैले त्यसो भए आज सदनमा छलफल गराउन एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाउने हो, किनभने मुद्दा ठेकाइदिए त पुग्यो, मुद्दा किनारा लाग्न कति वर्ष लाग्छ सबैलाई थाहा छ। यो सरकारले विपक्षी पार्टीको मात्रै होइन आफ्नै पार्टीभित्र पनि प्रतिस्पर्धा छ भने त्यसलाई पनि यो हतियार प्रयोग गर्न सक्ने भयो। त्यसैले मैले यहीबाट समाधान गर्नुपर्छ, राजनीतिक दलहरूसँग कुरा गरियोस् भनेको छु। उनी सभामुखबाटै सांसद पद फुकुवा गर्ने विश्वास भएकाले अहिले अदालत नगएको बताएका छन्। यद्यपि सभामुखले तत्काल लामिछानेको सांसद पद फुकुवा गर्न नसक्ने जवाब दिएका छन्। सभामुखले रविलाई भने तपाई सहितको संसद भएको भए राम्रो हुन्थ्यो, तर मैले नियमावली हेरेर कानुन अनुसार गरेको हुँ, कानुनभन्दा माथि कोही छैन। दर्शक महानुभावहरू, त्यसैगरी चैत्र 15 गते काठमाडौँमा भएका छुट्टा छुट्टै दुई कार्यक्रमलाई लक्षित गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले सोमबार प्रतिनिधि सभा बैठकमा अर्थपूर्ण अभिव्यक्ति दिएका छन्। सामान्यतया प्रतिपक्षीप्रति आक्रामक सुनिने ओली सोमबार शान्त रहे। अझै एक कदम अगाडि बढेर ओलीले समाजवादी मोर्चाले प्रदर्शनी मार्गमा भव्य सभा गरेको भन्दै प्रशंसा गरे। जुलुसलाई शालीनताको उपमा दिँदै ओलीले सरकारले गरेको खबरदारी पनि रुचाए। यस सम्मानित सदनमा राम्रो उपस्थित रहेका दलहरूको मूल नेतृत्वमा समाजवादी मोर्चाले काठमाडौँको प्रदर्शनी मार्गमा भव्य सभा गर्यो, आफ्नो धारणा सार्वजनिक गर्यो, सरकारलाई खबरदारी गर्यो, संविधान र व्यवस्थाप्रति आफ्नो प्रतिबद्धता जनायो। अघिपछि कटाक्ष गर्ने गरेका ओलीले भने शालीन जुलुससहित भएको त्यस कार्यक्रमका आयोजकहरूलाई धन्यवाद ज्ञापन गर्दछु। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने विधि यस्तै हो भन्ने पनि म ठान्दछु। समाजवादीमा मोर्चाको तारिफ गरेको केही बेरमै ओलीले पहिलोपटक नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय पुगेर निरीक्षण गरेका थिए। पूर्व राजदूत तथा वरिष्ठ पत्रकार कमल कोइरालाप्रति श्रद्धाञ्जली अर्पण गर्न र चैत्र 15 गते राजवादी समूहले आगजनी र तोडफोड गरेको कार्यालय अवलोकन गर्न ओली सोमबार आलोकनगर पुगेका हुन्। अवलोकनका क्रममा ओली, पूर्व प्रधानमन्त्री एवं एकीकृत समाजवादीका अध्यक्ष नेपाल र पूर्व एमाले नेता भीम रावल एउटै लहरमा थिए। सुरुमा यी नेताले नामै नलिने अवस्थामा ओली थिए, तर राजवादीले दबाव बढाइरहँदा ओलीले गणतन्त्रवादी प्रचण्ड माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेपालदेखि रावलसम्मलाई भड्काउने अभिव्यक्ति दिएका छैनन्, बरु अप्ठ्यारो पर्दा मित्रताको हात अगाडि बढाउन पछाडि नपर्ने प्रष्ट सन्देश दिएका छन्। तर सोही दिन तिनकुनेमा भएको प्रदर्शनप्रति ओली भने आक्रामक रूपमा प्रस्तुत भएका छन्। कार्यक्रम आयोजनामा संसदमा उपस्थित नेताहरूको पनि नाम रहेको भन्दै उनले राजवादी समूह र दलले गरेको प्रदर्शन प्रशासनलाई जानकारी गराए भन्दा निकै उत्तेजक र अराजनीतिक भएको टिप्पणी समेत गरेका छन्। कमान्डर बनाइएका दुर्गा प्रसाईको नेतृत्वमा प्रहरीमाथि आक्रमण गर्ने, ढुङ्गामुढा गर्ने, प्रहरीको बन्दुक खोस्ने, गुण्डागर्दी र कुटपिट गर्ने, लुटपाट गर्ने जस्ता वारदात घटाइएको प्रधानमन्त्रीको ओलीको भनाइ छ। व्यक्तिको निजी घर, सार्वजनिक भवन, सञ्चार गृह, पार्टी कार्यालय, औषधि कारखाना र सवारी साधनमाथि आगजनी तथा तोडफोडसँगै मानिसलाई जिउँदै जलाउने हिंस्रक गतिविधि गरेको भनेर ओलीले आपत्ति जनाएका छन्। व्यक्तिले निजी घरमा आगजनी मात्रै गरिएन, मानिसलाई भित्रै थुनेर बाहिरबाट ताला लगाई जिउँदै डढाउने हिंस्रक र अतिवादी कार्य भएको छ। अन्तर्राष्ट्रिय विमानस्थलमा आगजनी गर्ने र प्रज्वलनशील पदार्थमा आगो लगाई विस्फोट गराउने आतंककारी काम समेत भएको छ। प्रहरीका सवारी साधन मात्रै होइन, आगो निभाउन आएका दमकलमाथि समेत आक्रमण गरिएको छ। यी सबै घटनामाथि छानबिन र अनुसन्धान अगाडि बढिसकेको ओलीको भनाइ छ। सरकार संविधान र व्यवस्थामाथि घृणा र भ्रम फैलाउने गरी पूर्व राजा ज्ञानेन्द्र शाहले एक वर्षदेखि काम गरेको आरोप लगाएका छन्। मौका खोजिरहेको थियो। धर्म, संस्कृति, परम्परा जस्ता संवेदनशील विषयमा अनावश्यक टिप्पणी गरी साम्प्रदायिक सद्भाव बिथोल्ने र खास समुदायमाथि आक्रमण उक्साउने काम गर्दै आइरहेको थियो।